सहरी विकास मन्त्री सीता गुरुङले फोहोरलाई देखाएर राजनीति गर्नु नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री गुरुङले काठमाडौँको फोहोर व्यवस्थापनका लागि मन्त्रालयको समन्वय गर्ने मात्रै जिम्मेवारी रहेको बताउनुभयो। समन्वयकारी भूमिका निर्वाह गर्ने कुरामा कुनै पनि कन्जुसाई नगर्ने मन्त्री गुरुङको भनाइ छ। विगतमा यहाँको फोहोर व्यवस्थापनको निम्ति सहरी विकास मन्त्रालयले समन्वय गरेर बञ्चरे डाँडासम्मको सडक निर्माण र अर्को भौतिक पूर्वाधार संरचना निर्माणको लागि जुन जिम्मेवारी थियो त्यो पूरा गरिसकेको कारणले गर्दा अब हामीले समन्वय गर्ने काम मात्रै रहेको मन्त्री गुरुङले बताउनुभयो। उहाँले फोहोर व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाको भएको भन्दै मन्त्रालयले व्यवस्थापनका लागि समन्वयकारी भूमिका निर्वाह गर्न कन्जुसाई नगर्ने बताउनुभयो। उहाँले फोहोरलाई देखाएर राजनीति गर्नु नहुने समेत धारणा राख्नुभयो। हामीले तत्कालै बैठक बसेर एउटा समिति नै तयार गरेर त्यसबाट के गर्न सकिन्छ भन्ने निर्णय गरेर अगाडि बढ्ने भनेका छौँ। फोहोरलाई देखाएर हामीले राजनीति होइन निकास दिनुपर्छ, यो कुरामा हामी लागि परेका छौँ, मन्त्री गुरुङले भन्नुभयो।
सिंहवाहिनी माध्यमिक विद्यालय म्याङलुङ 2 तेह्रथुमको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
यस विद्यालयमा शैक्षिक सत्र 2080 मा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको जानकारी गराउँदछौँ।
हाम्रा सेवा सुविधा तथा हाम्रा शर्तहरू।
जिल्लाकै अंग्रेजी शिक्षण संस्था लामो शैक्षिक इतिहास भएको प्रतिष्ठित विद्यालय जहाँ अंग्रेजी र नेपाली माध्यमबाट 900 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेको।
सिंहवाहिनी एलुमनाई एसोसिएसन र विभिन्न अक्षकोषका माध्यमबाट लाखौं राशिका छात्रावृत्तिहरूको व्यवस्था भएको।
यस विद्यालयमा भर्ना हुने सर्वप्रथम भर्ना भएका अन्यत्र विद्यालयबाट आउने मध्ये 50 जना विद्यार्थीलाई जनही रु 1350 मूल्य बराबरको विद्यालय पोसाक ट्र्याकसुट निशुल्क प्रदान गरिने।
हरेक परीक्षा पश्चात लेटर ग्रेडिङ पद्धतिबाट नतिजा प्रकाशन हुने।
हरेक परीक्षा पश्चात पृष्ठपोषण प्रदान गरिने र ग्रेड वृद्धि परीक्षाको प्रबन्धबाट कक्षोन्नति गर्ने व्यवस्था भएको।
विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म आवश्यकताका आधारमा थप कोचिङ कक्षा सञ्चालन भइरहेको।
आधुनिक सूचना प्रविधिलाई सिकाइमा जोड्ने गरी कम्प्युटर ल्याबबाट प्रत्यक्ष र अनलाइन दुवै माध्यमबाट कक्षा 8 सम्म कम्प्युटर विषयको पठन पाठन भएको।
र सुरक्षित विद्यालय कम्पाउन्ड भएको साथै सीसीटीभी क्यामेराबाट शैक्षिक कार्यक्रमहरूको निगरानी गर्ने।
थप जानकारीको लागि प्रधानाध्यापक नगेन्द्र प्रसाद रिमाल, सम्पर्क नम्बर 9842473377। सिंहवाहिनी माध्यमिक विद्यालय, म्याङलुङ नगरपालिका वडा नम्बर 2, म्याङलुङ तेह्रथुम।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।